नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 ल्याएको छ। सरकारले ल्याएको कार्यविधिले सहकारी पीडितका लागि नयाँ आशा जगाएको छ। लामो समयदेखि आफ्नै बचत फिर्ता नपाएर पीडित बनेका हजारौं नागरिकका लागि सरकारको यो कदम केवल नीतिगत घोषणामा मात्रै सीमित हुनु हुँदैन, यसलाई कार्यान्वयनमा लगे मात्रै सार्थक बन्नेछ। कार्यविधिमा चक्रिय कोष मार्फत बचत फिर्ता प्रक्रिया अघि बढाउने उल्लेख गरिएको छ। यसका लागि सहकारी सञ्चालक र जिम्मेवार व्यक्तिहरूको सम्पत्ति लिलाम, ऋण असुली र अन्य स्रोतबाट रकम सङ्कलन गरिनेछ। यसमा हिनामिनामा संलग्न व्यक्तिहरूले परिवारका नाममा वा अन्य माध्यमबाट सम्पत्ति लुकाएकाहरूले उन्मुक्ति पाउने बाटो पनि बन्द गर्ने भनिएको छ। तर यसको चुनौती कार्यान्वयनमा छ। सरकारको राष्ट्रिय प्रतिबद्धता अन्तर्गत 100 दिनभित्र प्रक्रिया सुरु गर्ने बाचा अब व्यवहारमा कति छिटो र पारदर्शी रूपमा लागू हुन्छ भन्नेमा सबैको चासो छ। यदि सरकार कडाइका साथ ऋण असुली, सम्पत्ति लिलामी र कोष व्यवस्थापनलाई सँगसँगै प्रभावकारी रूपमा अघि बढाउन सफल हुन्छ भने मात्रै पीडितले न्यायको अनुभूति गर्नेछन्। त्यसैले सहकारी पीडितको समस्या समाधान गर्ने कुरा कागजमा होइन, पीडितको खातामा रकम फर्किएको दिनले मात्रै प्रमाणित गर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। अतिक्रमित संरचना हटाउन मनोहरामा चल्यो डोजर, तीन पुस्ते विवरण मागेर पहिचान गर्दै सरकारले बल प्रयोग गरेको सुकुम्बासीको आरोप।
व्यवस्थापन नगरिकन नै उहाँले जुन गर्नुभयो त्यो शैली चाहिँ मलाई चाहिँ खासमा मेरो व्यक्तिगत तर्फबाट मन परेन।
संघीयताको अभ्यास र विकेन्द्रीकरणको बहस चर्किँदै संविधान संशोधनको प्रारम्भमा तार्किक बहस, पुरानाका कारण रासोपा आएको रासोपा नेता पराजुलीको दावी।
नेतृत्व सम्हाल्नेहरूले थोरै मात्र पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर।
जबरजस्ती करणी आरोपको अनुसन्धानकै क्रममा मृत्यु भएका दलित युवा श्रीकृष्णको विषय चर्किँदै प्रेम विवाहलाई अन्यत्रै मोड्दा कुटपिटबाटै मारिएको परिवारको आरोप।
खुकरको 22-23 जनाको टिमको प्रहरीहरूलाई कारवाही हुनुपर्छ, सिन्धुलीको प्रहरीलाई कारवाही हुनुपर्छ।
सर्वसाधारणले पाउँदै आएको निशुल्क बत्ती पानी कटौती भएपछि मौलापुरमा स्थानीय आक्रोशित, छोरीको विवाहका लागि दिइने रकम पनि कटौती, केन्द्र सरकारका कारण रोकिएको मेयरको दावी।
नगरपालिकाबाट हाकिम साहेबले होइन, अब हामी त पारित गरिदिएछु, तर अब माथिबाट रोकेको छ, अब नगरबाट।
र पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै निर्माण सामग्रीको दर रेट समायोजन गर्नुपर्नेमा जोड, नवलपरासीका स्थानीय तहका प्रमुख नै सक्रिय, विकासे आयोजना पनि प्रभावित।
कहिले पनि आइडीमा वा सार्वजनिक सुनवाईमा वा त्यो व्यवस्थापन गर्ने सवालमा जानकारीको लागि हामीलाई।
हामी निरन्तर न्युजमा छौँ। अतिक्रमित क्षेत्रबाट प्रधानमन्त्री बालेन्द्र शाहको सुकुम्बासी हटाउने अभियान सफलता नजिक पुगेको छ। शनिबार र आइतबार 2 दिन गरी काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्ती बिना रोकटोक खाली भएका छन्। आइतबार मनोहरा आसपासका सयौं घर टहरामा डोजर चलेको थियो। डोजर चल्दा विस्थापित भएकाहरूलाई दशरथ रङ्गशालामा ल्याएर विवरण सङ्कलन गरियो, जहाँ तीन पुस्ते पहिचान गरी सम्पर्कमा आएका सुकुम्बासीलाई अस्थायी व्यवस्थापन गरिएको महानगर मातहतका निकायले जानकारी दिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको डोजर आइतबार पनि रोकिएन। आइतबार काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्ती मनोहरा सेनामंगल सहितका क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरेर बस्ती खाली गराइयो। बिहानैदेखि मनोहरा क्षेत्रमा 2000 हाराहारी सुरक्षाकर्मी परिचालन गरिएको थियो, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी र सेना समेत छन्। दलबलसहित लागि परेको सुरक्षा फौजले मनोहरा आसपासका सयौं घर टहरा हटाउन सफल भयो। यो क्षेत्रमा करिब 800 घर टहरा रहेको निष्कर्ष थियो। मनोहरा आसपासका क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरूमा सहज ढङ्गले नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीले आफ्नो काम गरेका छन् र जो सुकुम्बासी बस्तीमा बसिरहेका नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले पनि आफ्ना सरसामानहरू बिहानदेखि सारिरहेको दृश्यमा देख्न सकिन्थ्यो भने त्यसै गरी जो प्रहरीले आफ्नो स्काभेटर मार्फत घटराहरू हटाइरहेको दृश्य छ भने समग्रमा सामान्य ढङ्गले यहाँको परिस्थिति नियन्त्रणमा रहेको छ र सहज ढङ्गले घटराहरू हटाइएको छ। आइतबार मनोहरा क्षेत्रमा दर्जनौं स्काभेटरले बस्ती भत्काइरहँदा अर्कातिर त्यहाँ बसोबास गरिरहेका नागरिक भने दुखेसो पोखिरहेका थिए। हठातमा सरकारले बल प्रयोग गरेको उनीहरूको दावी थियो। छरपष्ट परेको घरायसी सरसामानमा बसेर नागरिकले दुखेसो पोखिरहे।
उहाँहरूले आएर भन्ने भन्दा पनि मैले आफैले चाहिँ हाम्रो यहाँ प्रहरी साथीहरूसँग बुझ्दाखेरि तपाईँहरू रङ्गशालामा जानुहोस् अनि त्यहाँ गएर चाहिँ नाम टिपाउनुहोस् भन्नुभएको छ। पहिला बुझेर गर्नुपर्ने थियो, अब नबुझिकन एकैचोटि भनौँ न व्यवस्थापन नगरिकन नै उहाँले जुन गर्नुभयो त्यो शैली चाहिँ मलाई चाहिँ खासमा मेरो व्यक्तिगत तर्फबाट मन परेन। उहाँले त्यसरी पहिला मिलाएर चाहिँ गर्नुभएको राम्रो हुन्थ्यो होला, मेरो व्यक्तिगत विचार है। तर अब जे गर्नु भइसकेको छ, तर पनि अब सकलै सुकुम्बासीलाई चाहिँ सक्दो चाँडो खोजेर नियमअनुसारले व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
यत्र तत्र रमिता हेर्नेको पनि बाक्लै भिड थियो, तर जो असली सुकुम्बासी थिए उनीहरू भने त्रसित अवस्थामै देखिन्थे। कता जाने, के गर्ने, कहाँ बस्ने अन्यलतामा थिए। प्रहरीले नाम टिपौर गरिरहेको थियो। काठमाडौँ महानगरको टोलीले विस्थापितलाई भ्यानमा राखेर दशरथ रङ्गशालामा पुर्याइरहेको थियो। दशरथ रङ्गशालामा ल्याइसकेपछि लामबद्ध रूपमा उहाँहरूको परिचय खुल्ने कागजात मागिन्छ र त्यो कागजात मागिसकेपछि उहाँहरूको नाम यहाँ काठमाडौँ महानगरबाट खटिनु भएका कर्मचारी र मातहतका निकायका कर्मचारीहरूले रुजु गरिसकेपछि उहाँहरूलाई व्यवस्थापनको लागि विभिन्न स्थानमा पठाइने भनेर हामीले जानकारी पाएका छौँ। दशरथ रङ्गशालामा नेपाल सरकार, काठमाडौँ महानगर र बागमती सभ्यताबाट खटिएका कर्मचारीहरूले वास्तविक सुकुम्बासी पहिचान गर्न विस्थापित भएकाहरूको तीन पुस्ते विवरण माग गरेर रुजु गर्ने कार्य गरिरहेका छन्।
अहिले हामीले उपत्यका विकास प्राधिकरण र यो बागमती सभ्यताबाट चाहिँ हाम्रो प्रमुख रूपमा यो लगत सङ्कलनको काम गरिरहेका छौँ होइन। त्यसमा चाहिँ तीन पुस्ते विवरणदेखि लिएर उहाँहरूको परिवार सङ्ख्या कहाँबाट कुन ठाउँबाट अहिले चाहिँ आउनु भएको छ त्यो विवरणहरू लगत सङ्कलन गरेका छौँ। र उहाँहरू जसको चाहिँ आफ्नै अन्यत्र कतै जाने ठाउँ छ उहाँहरू आफ्नै हिसाबले गइरहनु भएको छ भने जसको अन्यत्र कहीँ जाने कुनै विकल्प छैन र नेपाल सरकारले व्यवस्थापन गरेको ठाउँमै जान्छु भनेर भन्नुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल प्रहरी महानगर प्रहरीले उचित ट्रान्सपोर्टेसनसहित नेपाल सरकारले तोकिएको स्थानमा चाहिँ लगेर राख्ने काम हुँदैछ केही टेम्पोररी उसमा राख्नको लागि।
थापाथली, मनोहरा, सिनामङ्गल सहितका क्षेत्रबाट सम्पर्कमा आएका सुकुम्बासीहरू दशरथ रङ्गशालामा लामबद्ध भएर परिचय खुल्ने कागजात हातमा समातेर पालो पर्खेर उभिएका देखिन्थे। अनुहारमा मलिनता र सरकारले स्थायी बसोबास गरिदिने झिनो आशा उनीहरूले पालेका छन्।
अनि सामान ल्याएर यहाँ राख्यौँ, मान्छे चाहिँ उहाँ बालाजु गएर बसेर अहिले आएको। ए त्यो त त्यत्रो होटलमा को छ को छ, कहाँ आफू एउटा कोठामा बस्ने, अरू कहाँ बस्ने थाहै हुँदैन। राम्रै सादा दाल भात तरकारी, बिहान चिया नास्ता। अहिले दिउँसोलाई पनि थियो, अब दिउँसो उहाँ को खाजा खानु गइरहन्छ, भरे भात खान जाने। अब सरकारलाई केही पनि भन्नु, चुप लाएर कति दिन खुवाउँछ खाने, चुप लाएर बस्ने। अब गर्ने नगर्ने उहाँकै मर्जी। हामीले मागेर दिने भए त उहिले दिइसक्थ्यो होइन। अब हामी माग्दा माग्दा थाक्यौँ, अब उनीहरूले उहाँहरूले नै के गर्नुहुन्छ त्यही भगवान् जान्ने, उपरवाला जे गर्छ।
हामी कहाँ गएर बस्ने, के गर्ने? अब सरकारले चाहिँ बस्ने चाहिँ अब ठेगान लगाइदियोस् अब होइन, कसरी उहाँहरूले के खोज्नु भएको हो त्यस्तै हामीलाई चाहिँ अब हाम्रो त बसोबास छैन, हामी बसोबास नभएको मान्छे हामी कहाँ गएर बस्ने हो? उहाँहरूले चाहिँ हामीलाई ठेगान लगाइदिनु भयो, मलाई चाहिँ त्यही छ।
काठमाडौँ महानगर प्रहरीको पनि उत्तिकै सहभागिता देखिन्थ्यो। सुकुम्बासी बस्तीबाट विस्थापित भएका नागरिकलाई उनीहरू रहेको स्थानबाट रङ्गशालासम्म पुर्याउने र त्यहाँबाट अस्थायी बसोबासका लागि मातहतको निकायले तयार गरेको होटल तथा हाउसिङमा पुर्याउने काम सफलतापूर्वक गरेको महानगर प्रहरी बताउँछ।
जस्तै त्यहाँ बस्तीबाट उहाँहरूको चाहिने जुन सामानहरू ल्याउने, उहाँहरूलाई ल्याउने, यहाँ ल्याएर उहाँहरूको नाम इन्ट्री गराउने, इन्ट्री गराइसकेपछि उहाँहरूलाई खाना बस्नको व्यवस्था कुन ठाउँमा हुन्छ त्यो ठाउँसम्म पुर्याउने काम भएको छ।
लामो समयदेखि दीर्घकालीन समस्याका रूपमा रहेको सुकुम्बासीप्रति प्रधानमन्त्री बालेनले काठमाडौँको मेयर हुँदा नै चासो देखाएका थिए, तर यो समस्या समाधानभन्दा राजनीतिकरण मात्रै भइरहेको थियो। यसपटक सरकारले सुकुम्बासी नागरिकको दायित्व वहन गर्दै उचित व्यवस्थापन गरोस्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको महत्वाकांक्षी योजना अन्तर्गत रहेको सुकुम्बासी बस्ती व्यवस्थापनले सार्थकता पाउने भएको छ। जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले पनि सहज रूपमा काम भइरहेको छ। सरकारले अहिलेसम्म राम्रै व्यवस्था गरेको छ। यद्यपि उहाँहरूले चाहिँ आफूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्न सरकारसँग माग गरेका छन् र आगामी दिनमा स्थायी रूपमा बसोबास गर्नको लागि पनि सरकारले व्यवस्था गरिदियोस्, यो तत्कालको लागि चाहिँ आफू सन्तुष्ट नै रहेको भन्ने प्रतिक्रिया पाइएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, त्रिपुरेश्वर, काठमाडौँ।
काठमाडौँमा दशकौंदेखि पेचिलो बन्दै आएको सुकुम्बासी समस्या अहिले निर्णायक मोडमा पुगेको छ। बागमती किनारका बस्तीहरू हटाइँदा थापाथली, सिनामंगल लगायतका क्षेत्रका सयौं परिवार विस्थापित भएका छन्। अस्थायी आश्रय र खानपानको व्यवस्था भए पनि पर्याप्त नभएको गुनासो बढ्दो छ। वास्तविक सुकुम्बासी पुनर्स्थापनाको प्रतीक्षामा छन् भने सरकारको कदमप्रति आशा र निराशा दुवै देखिएको छ। एक रिपोर्ट। दशकौंदेखि पेचिलो विषय बन्दै आएको काठमाडौँका सुकुम्बासी बस्ती व्यवस्थापन अहिले निर्णायक मोडमा आइपुगेको छ। विगतमा विभिन्न राजनीतिक दलका सरकार बन्दा यसको समाधान गर्ने चर्चा पनि चल्यो, तर अधुरै रह्यो। अहिले राजसपाका नेता बालेन्द्र शाह नेतृत्वको सरकारले निर्ममतापूर्वक सुकुम्बासी बस्ती खाली गराउँदै डोजर चलाएको छ। विभिन्न कारण विभिन्न ठाउँबाट आएका आश्रयहीनहरू बागमती र मनोहरा जस्ता नदी किनारमा बसिरहेका थिए। त्यहाँभित्र भर्खर सपना देख्न थालेका कलिला बालबालिका पनि थिए, कोही मिचाहा पनि थिए। अब सरकारले वास्तविक सुकुम्बासीलाई कहाँ र कसरी व्यवस्थित गर्दै आश्रय देला? आशा र निराशाको दोसाँधमा देखिन्छन् विस्थापित सुकुम्बासीहरू। काठमाडौँको थापाथली, गैरीगाउँ, सिनामंगल र मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीहरू खाली गराएसँगै विस्थापित परिवारहरूको व्यवस्थापन र खानपान चुनौतीपूर्ण बनेको छ। शनिबार र आइतबार ती क्षेत्रका बस्तीहरू हटाएर सम्पर्कमा आएका व्यक्तिहरूलाई किर्तिपुरको सुन्दरीघाट स्थित राधास्वामी सत्संग आश्रममा अस्थायी रूपमा राखिएको छ। थप विस्थापितहरूका लागि भक्तपुरको खरिपाटी र ललितपुरको बोडेमा पनि सेल्टरको व्यवस्था मिलाइएको छ। भूमि सुधार मन्त्रालय र काठमाडौँ महानगरपालिकाको टोलीले व्यक्तिगत तथा पारिवारिक विवरणको स्क्रिनिङ गरी उनीहरूलाई सेल्टरमा स्थानान्तरण गरेको हो। अस्थायी सेल्टरमा रहेका सुकुम्बासीहरूको खानपानको जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको छ। खानाका प्याकेट पर्याप्त नभएको, पेट नभरिएको भन्दै केहीले गुनासो समेत गरेका छन्। धेरै वर्षदेखि ती झुपडीमा बसेका र अपनत्व सँगालेका उनीहरू आज आफ्नो थाथलो भत्किँदा निशब्द देखिन्छन्। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै आफ्नो घर भत्किएको टुलो टुलो हेर्न बाध्य छन्। कोही आफ्नो जीवनभरको कमाई अर्थात् कुम्लो र एउटा ढोका वा झ्याल जस्ता जस्ता पाता बोकेर सुरक्षित ठाउँ खोज्दैछन्। कोही भत्किएको घरको अवशेषमा आफ्नो केही सरसामान भेटिन्छ कि भनी खोजी गरिरहेका देखिन्छन्। यद्यपि दशकौंदेखि बागमतीको दुर्गन्ध र बर्खामा बाढी डुबानको कहर सहेर बस्न उनीहरूलाई रहर पक्कै थिएन। तसर्थ सरकारले त्यहाँबाट उठाएपछि अब राम्रो बसोबास पाइने आशा समेत उनीहरूमा देखिएको छ। थापाथलीबाट विस्थापित भएका डम्बर बहादुर तामाङ र निलम थापा जस्ता वास्तविक सुकुम्बासीहरू अहिले किर्तिपुरको सत्संग भवनमा भेटिन्छन्।
जीविका आर्जन त अहिलेसम्म छैन, अब काम गर्न सकेको पनि छैन। अब उसले नि अब औषधि खाइरहने मुटु रोगको। हाम्रो आम्दानी चाहिँ त्यही महिनाको त्यही 4-5 हजार मात्रै थियो भनौँ न, त्यतिमै चाहिँ घर अहिलेसम्म धानिरहेको थियो। अरूको घरमा काम गरेर आम्दानीको स्वरूप पनि अरूको भाँडा माझेर यसो, त्यहाँभन्दा अरू आम्दानीको स्रोत पनि छैन। अहिलेसम्म हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन तपाईँको। हामी चाहिँ यही लुगा फाटो, यही थोत्रे खाटोहरू यस्तै छ।
दृष्टि गुमाएर उपचार गराइरहेका अशक्त तामाङ र मुटुको बिरामी श्रीमती सहितको परिवारको बिजोग भएको छ भने माओवादी द्वन्द्वकालमा ज्यान जोगाउन सहर पसेकी निलमले 20 वर्षदेखि जोडेको ओत एकै निमेषमा गुमेको छ। ज्यान जोगाउन काठमाडौँ आइपुगेकी निलम राज्यले विकल्पविहीन बनाउने हो कि भन्ने चिन्तामा डुबेकी छन्।
अनि त्यसरी नै अब हामी काम जाने, काममा जाने आउने, दुई चार पैसा दिनभरि कमाउने बेलुकी रमाउने भनौँ न, पेट खाली थिएन। अनि त्यसरी बसिरहँदाखेरि अब यो पालि भत्काउँछ भन्ने कुरो पनि मलाई कस्तो लाग्यो भनेदेखि मेन नेताहरूलाई नै सोद्धाखेरि नै तपाईँहरू नडराउनुहोस्, उनीहरू चाहिँ भाग्दा रहेछन्, लुक्दा रहेछन्, हेर्नु आफ्नो सामान सबै सल्टाइसकेको रहेछ, हामीलाई थाहा भएन। अनि अब यतिखेर आएर भाद्रक भुद्रुक पनि एकैचोटि भयो क्या। अब छोरो पनि मेरो एक दिन अगाडि उता चितवनतिरबाट आइपुगेको थियो, बाहिरबाट आएको थियो। अनि भोलिपल्ट यस्तो हुन्छ अरे भनेपछि त अब राति कुरा सुनेको, पुलिस आएपछि मात्रै थाहा पाएको त्यो पनि।
रोचक पक्ष के छ भने दृष्टिविहीन सुकुम्बासी तामाङले सुकुम्बासी बस्ती भत्काउनुलाई सही मानेका छन्। उनका अनुसार त्यहाँ शक्तिको पहुँच भएका विदेशी डलर खाने र जग्गा भएर पनि सुकुम्बासीको नाममा रजाई गर्नेहरूको धन्दा चल्थ्यो। तर आफू जस्ता वास्तविक गरिबको हकमा भने राज्यले उचित क्षतिपूर्ति, आवास र बालबालिकाको शिक्षाको ग्यारेन्टी गर्नुपर्ने उनको माग छ। नेताहरूले चुनावका बेला मात्र हामी छौँ भन्दै आश्वासन दिने गरेको, तर सङ्कटका बेला साथ नदिएको उनीहरूको सामूहिक गुनासो छ। विगतमा राजनीतिक दलहरूले आश्वासन मात्र दिने तर व्यवस्थापन नगर्दा यो समस्या जटिल बनेको थियो। अहिलेको सरकारले देखाएको हिम्मतलाई तार्किक निष्कर्षमा पुर्याउन संघीय सरकार, महानगर र भूमि आयोगबीच बलियो समन्वय आवश्यक छ। सुकुम्बासी समस्या केवल सुकुम्बासीको मात्र होइन, यो काठमाडौँको सहरी सौन्दर्य र बागमती सभ्यतासँग पनि जोडिएको छ। डोजर चलाउनु समाधानको आधा पाटो मात्र हो, बाँकी आधा पाटो ती विस्थापित नागरिकलाई सम्मानजनक पुनर्स्थापना गराउनु हो। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किणीको रिपोर्ट। बुटोलमा सरकारी जग्गा संरक्षण गर्ने नाममा नगरपालिकाले बिना पूर्व तयारी डोजर चलाएको छ। राति सूचना जारी गरेको 13 घण्टा नबित्दै डोजर चलेपछि सुकुम्बासी बस्तीका 9वटा घरधुरी विस्थापित भएका छन्। सामान निकाल्न समेत समय नदिई नगरपालिकाले निरङ्कुश शैली अपनाएको भन्दै नागरिक अगुवाहरूले समेत यसको आलोचना गरेका छन्। एक रिपोर्ट।
यो दृश्य बुटोल उपमहानगरपालिकाको हो। शनिबार राति अबेर बस्तीमा माइकिङ भयो, जग्गा खाली गर्नु, तर कति समयभित्र कुनै निश्चित अवधि तोकिएको थिएन। आइतबार बिहान 8:30 नबज्दै प्रहरीको ठूलो लावालस्कर सहित डोजर बस्तीमा पस्यो। 30 वर्षदेखि बस्दै आएका स्थानीयले सामान निकाल्न केही घण्टाको समय माग्दा पनि उपमहानगर प्रशासनको मन पग्लिएन।
तत्काल मेयर साहबसँग उहाँहरूको फोन स्विच अफ भएको अवस्था थियो। पटक पटक मैले चाहिँ प्रयास गरेँ होइन, त्यो चाहिँ दूरसञ्चारको रेकर्डमा हेर्ने हो भने पनि कतिचोटि हानिएको छु भन्ने कुरो देखिन्छ होला सायद होइन। त्यो चाहिँ र यहाँको वडा अध्यक्षसँग तपाईँ चाहिँ वडाको नगरपिता हो, ए वडा पिता हो, त्यसकारण तपाईँले चाहिँ मेरो चाहिँ समस्यालाई चाहिँ मेयर साहबसँग पुर्याइदिनुहोस्, जिल्ला सिडिओ साहबसँग पुर्याइदिनुहोस्, कम्तीमा पनि मैले चाहिँ यी प्रमाणहरू पेस गर्न पाउनुपर्छ भनेर मैले भने 12 घन्टा त राति 7:30 बजी त सुत्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ निद नलाइकन बस्दा पनि हामी चाहिँ केही गर्न सकेनौँ। र बिहान चाहिँ उठ्दा चाहिँ डोजरै हाम्रो अगाडि चाहिँ बिहान उठ्दा उठ्दै एउटा डोजर चाहिँ नचाहियो आतङ्कित पार्ने गरी।
2051 सालमा ब्लड मनी स्वरूप पाएको जग्गामा बसेका भक्तराज मात्र होइन, 29 वर्षदेखि त्यही बसोबास गरिरहेका तुलसीराम रिजालको पनि उस्तै पीडा छ। उपमहानगरले वर्षौंदेखि बिजुली र खानेपानीको सुविधा दियो, तर अहिले अपराधीलाई जस्तो व्यवहार गर्दै उठीबास लगाएको उनीहरूको आरोप छ। राज्यको जग्गा संरक्षण गर्ने कदमलाई कसैले गलत भनेका छैनन्, तर हटाउने प्रक्रिया र शैलीप्रति भने धेरैले कडा आपत्ति जनाएका छन्। आफ्नै नागरिकमाथि देखाएको यो तानाशाही शैलीले स्थानीय सरकारका अभिभावकीय भूमिकामाथि नै प्रश्न उठाएको स्थानीयको भनाइ छ।
छोराले यहाँ तपाईँ बस्नुहोस्, हामी अब कमाएर खान पऱ्यो, कतातिर बस्छौँ, तपाईँ यहाँ बस्नुहोस्, हामी अब आउनु जाने गरौँला भनेको थियो। र बत्ती पानी उसैको तिर्दिन्थेँ मैले, बस्दै म।
39 वर्ष जति हुन लाग्ला। अब त पहिल्यैदेखि बसेको, हामी त्यही हुर्किया हो। जन्म पहाडतिर भएको, हुर्किन हामी यहीँ हुर्केको। अब त्यो पहिला सुरु हामी बस्दा त्यहाँ खाली जग्गा थियो, अनि त्यो 39को जग्गा भन्ने सुनेको त्यो बेला। अनि 39को जग्गा अब तपाईँको हामी त्यहाँ बस्यो। त्यहाँ बसिसकेपछि त्यो जग्गा 39 खारेज भइसकेपछि उसमा तपाईँको के अरे अदालतलाई दिएछ। हामी बसिसकेको थियौँ पहिला, त्यसपछि दिएको त्यो अदालत जग्गा पनि। र अर्को मेन दुःख कुरा के भने राति 9 बजे आएर सूचना गराएको छ। अनि तपाईँको बिहान 9 बजे आएर हामीले आएको छ, हामीले भनेको छौँ, हामी आफै निकाल्दैछौँ भन्दा भन्दा पनि त्यहाँ हानेको छ।
तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा भोग अधिकार दिएको साबिक किता नम्बर 396 मा बनाएका 9वटा घर टहरा आइतबार बिहान बुटोल उपमहानगरले डोजर लगाएर खाली गरेको छ। तर उक्त कित्तामा बनेका सरकारी र निजी सङ्घ संस्थाका संरचना के गर्ने भन्ने बारे भने उपमहानगर मौन छ।
आफ्नो कोही कसैको घर भएको ठाउँमा घरमा पुर्याएका छौँ भने कतै कोठाहरू खोजेर त्यसलाई व्यवस्थापन गर्न लागिरहेका छौँ र अब हाम्रा संरचनाहरू टिनहरू खालि सटरहरू बाँकी छन्, तिनलाई पनि हामीले कतिपयले ठेक्का दिनुभएको छ भने कतिपयले यसलाई ओधार्नको निम्ति मानिसहरू बोलाइरहनु भएको छ। अब यत्रो संरचना धेरै 30-35 वर्षदेखि बस्दै आएको ठाउँलाई म्यानेज गर्न केही समय लाग्दो रहेछ र त्यसलाई निकै सहजतापूर्वक यहाँका नागरिकहरूले कोही वृद्ध बुवा आमा पनि हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थापन गर्न म लगातार बिहानैबाट यहाँ खटिरहेको छु।
सङ्घीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि स्थानीय सरकारहरू पनि अतिक्रमित सरकारी जग्गा संरक्षण गर्न थालेका हुन्। उक्त सरकारी जग्गामा बसेको बस्ती हटाउन 2070 सालमै स्थानीय दैनिक पत्रिकामा सूचना जारी गरिएको थियो।
तर 2074 र 2079 को स्थानीय तह निर्वाचनबाट आएको नेतृत्वले भने लामो समयसम्म अतिक्रमित जग्गा खाली गराउन कुनै चासो दिएको थिएन। सरकारी जग्गा संरक्षण गर्नु नगरपालिकाको दायित्व हो, तर त्यो दायित्व पूरा गर्दा मानवीय समवेदनालाई कुल्चिनु कतिको न्यायोचित छ? 13 घण्टाको अल्टिमेटममा डोजर चलाएर जनतालाई घरबार विहीन बनाउने यो शैलीले सुशासनको उपहास मात्र गरेको छैन, बुटोलवासीमा त्रास समेत सिर्जना गरेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालमा सङ्घीयतामाथिको बहस अनेक कोणबाट भइरहेको छ। प्रदेश संरचनामाथिका प्रश्न हुन् वा सङ्घीयता नै चाहिन्न भन्ने बहस नै किन नहुन्, राजनीतिक रूपमा मात्र नभई सर्वसाधारणमा समेत यसबारेको चासो देखिन्छ। यस्तोमा केही नेता, सांसद र सरकारवालाहरूले सङ्घीयताको अभ्यास, अधिकार प्रत्यायोजन र सबलीकरणलाई जोड दिएका छन्। एक रिपोर्ट। सङ्घीयताको बहस चर्किएको छ। शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधान संशोधन गर्ने विषयमा पनि काम अघि बढाउने भन्दै बहसपत्र तयार पार्ने गरी काम गरिरहेको छ। संविधान निर्माणको हरेक 10 वर्षमा यसको अभ्यासबाट देखिएका जटिलतालाई फुकाउने भनिए पनि 2072मा जारी भएको संविधानमा खास संशोधन शासकीय अभ्यासका हिसाबले भएको देखिन्न। यस्तोमा अबको बहस संविधान संशोधन र यसैको आडमा हुने भनिएको संघीयताको सबलीकरण, अभ्यास र उपयोगिताको सवाल पेचिलो बन्न पुगेको देखिन्छ। यस्तोमा सरकारले संसद नै नचलाउने षड्यन्त्र रच्न थालेको राप्रपाको आरोप छ।
सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भनिदिइसके। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। राज्यसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ।
राप्रपाले संघीयताको खारेजी भन्ने गरेको छ। संघीयता भनेकै तीन तहको सरकार र तीन तहको सरकारले कानुनी अभ्यास मार्फत जनतालाई सेवा प्रवाह गर्नु हो। तर क्रोनिक रूपमा अधिकार प्रत्यायोजन हुन नसक्दा देखिएका समस्याको समाधान अब खोज्नै पर्ने बेला आएको दाबी सहित नेताहरूले बहसलाई सार्थक बनाउने प्रयास गरिरहेका छन्।
यसरी हेर्दा तल शिक्षा, स्वास्थ्य र कृषिमा स्थानीय सरकारका बजेटहरूलाई केन्द्रित गर्नुपर्ने र माथिबाट संविधान अनुकूलका चाहिँ कानुनहरू निर्माण गर्न पर्ने कुराका चाहिँ कैयौँ ल्याकिङहरू छ। यसलाई अहिले 2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा नेतृत्व समेत गरिराखेको छ। हामीले इच्छा शक्तिका साथ संविधानमा जे कुरा उल्लेख गरेका छौँ त्यो अनुसारको कानुन निर्माण गरिदिने हो भने धेरै समस्या समाधान हुन्छन् भन्ने मेरो बुझाइ छ।
सङ्घीयता खर्चिलो पनि होइन, महँगो पनि होइन, अव्यवहारिक पनि होइन। सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने अनि त्यसलाई आरोप लगाउने, त्यो न्याय हुँदैन। एउटा चिकित्सक, एउटा डाक्टर खराब हुन सक्छ, चिकित्सा विज्ञान खराब होइन। यस्तो किसिमको परिभाषाले हामीले लोकतन्त्रका हात खुट्टाहरूलाई कमजोर गराउँदैछौँ।
तपाईँले स्थानीय तहमा आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसले यो संघीयतालाई बलियो बनाउनुपर्छ, यो शासन प्रणालीलाई बलियो बनाउनुपर्छ, राजनीतिक पार्टीका नेतृत्वलाई जवाफदेही बनाउनु पर्छ भन्ने कुरामा म किन्चित पनि त्यो दुविधामा छैन र त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वास पनि लिन चाहन्छु।
संघीयताको अभ्यास र लोकतान्त्रिक पद्धतिको विकासको बहस चल्दै गर्दा एमाले भने विपक्षी बलियो हुनुपर्ने भनिरहेको छ। विपक्षी बलियो भए मात्रै सरकारले राम्रो काम गर्ने एमालेको जिकिर देखिन्छ।
म प्रतिपक्षमा छु, म आज सदनमा पनि प्रतिपक्ष छु, सदनमा पनि प्रतिपक्ष छु र जहिले पनि प्रतिपक्ष विपक्ष चाहिँ पावरफुल हुनुपर्छ। किन भन्नुहुन्छ भने जब विपक्ष पावरफुल हुन्छ अनि मात्रै सरकारले राम्रो काम गरेकोलाई सहयोग गर्छ र सरकारले कहीँ गलत गर्दैछ बिगार्दैछ भने खबरदारी गर्छ र यो खबरदारी गर्ने वर्क प्लानमा दुईटैको तालमेल मिल्छ।
तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी भने पुराना दलका कारणै नयाँको उदय हुनु परेको जिकिर गरिरहेको छ। पुरानाले काम गर्न नसक्दा भन्ने भाष्य उदाए पनि रासपा अहिले पनि यही भाष्यमै केन्द्रित बन्न खोजेको देखिन्छ।
लोकतन्त्रमा जनता सबैभन्दा माथि हुनुहुन्छ, सब जनता सबैभन्दा शक्तिशाली हुनुहुन्छ। यो कुरा विगतको 37 वर्षमा नेतृत्व सम्हाल्नेहरूले थोरै मात्रा पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर, आफ्नो पेसा छोडेर, आफ्नो व्यवसाय छोडेर राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। तर त्यो समय घर्किसकेको छ। अब
नेताहरूले यसरी बहस गरिरहेका बेला संघीयतामाथिको बहस भने मुख्य बन्न पुगेको छ। संविधान संशोधन गर्ने भन्दै सरकारले गरिरहेको होमवर्क र राजनीतिक दलबाट प्राप्त धारणा र शासकीय सुधारको बाटोमा अब सरकार कसरी अघि बढ्छ भन्ने चासो सर्वाधिक पर्खिएको विषय बन्न पुगेको छ। तर सरकारले यस्ता समस्या, राजनीतिक एजेन्डा र जनताको मर्मको सम्बोधन कसरी गर्छ भन्ने विषयले नै धेरै कुरा निर्धारण हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। के राज्यको सुरक्षा घेराभित्र नागरिक सुरक्षित छन्? यो प्रश्न अहिले नागरिक स्तरबाट उठ्न थालेको छ। सुरक्षाको कडा पहरा र 24 घण्टा प्रहरीको निगरानी, तर त्यही पहराभित्र 23 वर्षीय श्रीकृष्ण विकको प्राण पखेरु उड्यो। जबरजस्ती करणीको आरोपमा अनुसन्धान भइरहेका ती युवकको मृत्युले अहिले सिन्धुली तातिएको छ। प्रहरीले सर्टको पासो भनेर प्रारम्भिक विवरण दिए पनि परिवारले यसलाई पत्याउन सकेका छैनन्। एक रिपोर्ट।
कानुनको रक्षा गर्ने ठाउँ जहाँ मान्छेले न्यायको आशा गर्छ, तर सिन्धुलीमा एउटा यस्तो घटना घट्यो जसले प्रहरी प्रशासनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। प्रहरीकै नियन्त्रणमा रहेका श्रीकृष्ण विकको मृत्यु कसरी भयो? यो आत्महत्या हो कि नियति, वा यसभित्र लुकेको छ कुनै भयावह सत्य? यस्ता प्रश्नहरू अहिले उठिरहेको छ। वैशाख 3 गते ललितपुरको सातदोबाटोबाट प्रहरीले श्रीकृष्ण विकलाई नियन्त्रणमा लिन्छ। आरोप थियो 16 वर्षीय किशोरीसँगको जबरजस्ती करणी। तर परिवारका अनुसार यो कुनै अपराध नभई एउटा प्रेम विवाह थियो जसलाई सामाजिक र कानुनी जटिलताको रङ दियो। ललितपुरबाट सिन्धुली लगिएका श्रीकृष्णको अनुसन्धान चल्दै थियो, तर वैशाख 7 गतेको साँझ एउटा यस्तो खबर आयो जसले सिन्धुलीलाई स्तब्ध बनायो। श्रीकृष्णले हिरासतको शौचालयमा आफ्नै सर्ट प्रयोग गरेर पासो लगाए। घाइते अवस्थामा अस्पताल पुर्याउँदा चिकित्सकले उनलाई मृत घोषित गरे। तर यहाँ एउटा गम्भीर प्रश्न उब्जिन्छ, के हिरासतभित्र रहेका थुनुवाको गतिविधिमा प्रहरीको नजर पुग्दैन? के सुरक्षा घेरा यति फितौलो हुन्छ कि एउटा थुनुवाले आफूले लगाएको सर्ट फुकालेर पासो लगाउन्जेल कसैले पत्तो पाउँदैन? प्रहरीको दाबी छ श्रीकृष्णले आत्महत्या नै गरेका हुन्, तर परिवार यो कुरा मान्न तयार छैन। गल्ती गरेको भए कानुनले सजाय दिनुपर्ने, तर ज्यानै गुमाउनु पर्ने अवस्था कसरी आयो प्रश्न गरिरहेका छन्। परिवारले प्रहरीले दिएको आत्महत्या थ्योरीलाई अस्वीकार गरेका छन्। उनीहरूको आरोप छ श्रीकृष्णलाई जबरजस्ती आरोप स्वीकार गर्न दबाब दियो र घटनापछि तत्काल जानकारी समेत दिएन। अझ प्रहरीले घटनास्थलको फोटो र भिडियो परिवारलाई देखाएको छैन। यसले पनि प्रहरीप्रति नै संशयको घेरा झनै फराकिलो बनाएको छ। प्रहरीले नै श्रीकृष्णलाई कुटी कुटी मारेको परिवारको आरोप छ।
दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारबाही गर। सिडिओ एसपीलाई कारबाही गर। दलित मार्न पाइँदैन। दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारबाही गर। सिडिओ एसपीलाई कारबाही गर।
न कतिखेर भयो के भयो मलाई केही खबर नगरिकन एकैचोटि लास सिन्धुली पुऱ्याएको छ। यो चाहिँ उजुरी हाल्नेलाई नि कारबाही हुनुपर्छ, खुर्कोटको 22-23 जनाको टिमको प्रहरीहरूलाई नि कारबाही हुनुपर्छ, सिन्धुलीको प्रहरीलाई नि कारबाही हुनुपर्छ। मेरो छोरो त्यस्तो म राख्दाखेरि पनि घटना हुन्छ भनेदेखि के कारणले भयो भन्ने कुरो त्यहीँकै मिलोमतले मारेको हो मेरो छोरोलाई। गएर यो कसरी घटना भयो के भयो यो हामीले सिसी क्यामेरा हेरौँ भन्दा पनि देखाउनु भएन। पछि हेरौँ भन्दाखेरि अहिले हेर्न मिल्दैन, कता हावाले लगाएको थियो के भन्ने कुरा भयो। मेरो छोराको लास मैले हेर्न पाउँछु, म हेर्छु भनेर हेरेँ।
कहाँ कहाँ छ अहिले चाहिँ लास चाहिँ?
लास यहीँ काठमाडौँ ल्याएको छ सर, हिजो लिएर आएको, हिजो लिएर आएको।
टिचिङ हस्पिटलमा राख्नु।
यो लास म पोस्टमार्टम पनि गर्दिनँ, यो लास यो छिनोफानो नभइकन म लास पनि बुझ्दिनँ, बस्न परे म मेरो छोरासँगै म बस्छु।
त्यसपछि घटनाले राजनीतिक मोड लियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू न्यायको माग गर्दै धरनामा उत्रिए। उनीहरूले खुरकोटका इन्सपेक्टर र ड्युटी कमान्डरलाई तत्काल निलम्बन गर्न माग गरेका छन्।
क्रिया खर्च कसले दिन्छ, तेरो यो भोलि कसले गरिदिन्छ भने यस्ता डर देखाएर ब्ल्याकमेलिङ गरेर बदमासी गरेर, मैले फेरि पनि भनेको छु, कहीँ कतैबाट यो खालको फेरि बदमासी गरेर पीडितलाई धम्काउने, थर्काउने, लोभमा पार्ने, प्रभावमा पार्ने कर्म कसैको पनि चाहे सिडिओको, चाहे एसपीको, चाहे कुनै पनि कसैको पनि त्यसमा संलग्नता देखियो भने त्यो एक एक छानबिन गरेर कारबाही हुन्छ।
चौतर्फी दबावपछि अहिले तीन तहबाट छानबिन सुरु भएको छ। डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय समिति, जिल्ला प्रशासनको समिति र राष्ट्रिय दलित आयोगको टोली यति बेला सिन्धुलीमै छ। प्रहरीको छानबिन समितिले 7 दिनको म्याद पाएको छ। प्रहरीको छानबिन समिति शनिबार घटनास्थल पुगेर अनुसन्धान थालिसकेको छ।
ए होइन, अब यो नर्मली अब हिरासतमा झुन्डिएर मृत्यु भएको सम्बन्धी नै हो। अब के छ भन्ने कुरा चाहिँ अब डिटेल हामी पनि हेरिरहेको छौँ।
हजुर।
अब कसले केले विवाद गर्यो भन्दा पनि अब त्यो के भयो, कसरी घटना भयो त्यसको सदर फ्याक्ट्स निकालिदिनु पर्यो भन्ने सबैको माग पनि त्यही नै छ। एज अ होल उसको मृत्यु भएको मान्छेको परिवारको मान्छे लगायतका अरूहरूको पनि विभिन्न सङ्घ संस्थाहरूको अब हामी त्यसमै काम गरिरहेका छौँ।
हजुर। कुनै पनि थुनुवाको सुरक्षाको पूर्ण जिम्मेवारी राज्यको हो। श्रीकृष्ण दोषी थिए वा निर्दोष, त्यो अदालतले फैसला गर्ने विषय थियो। तर प्रहरीको कस्टडीमा रहेको व्यक्तिको मृत्युले हाम्रो सुरक्षा प्रणाली र हिरासतको मानवाधिकारमाथि गम्भीर दाग लगाइदिएको छ। के छानबिन समितिले सत्य ओकल्ने साहस गर्ला? के एउटी आमाले आफ्नो छोराको मृत्युको वास्तविक कारण थाहा पाउलिन्? सिन्धुलीको यो घटना केवल एउटा मृत्यु होइन, यो हाम्रो न्याय प्रणालीको अग्नि परीक्षा पनि हो।
रौतहटको मौलापुर नगरपालिकाले विगत 8 वर्षदेखि सञ्चालन गर्दै आएको लोकप्रिय सामाजिक सुरक्षाका कार्यक्रमहरू अचानक बन्द गरेपछि नगरवासीहरू आन्दोलित भएका छन्। फ्री बिजुली, फ्री पानी र असहायसँग मेयर जस्ता कार्यक्रमहरू रोकिएपछि स्थानीय स्तरमा तीव्र असन्तुष्टि फैलिएको हो। एक रिपोर्ट।
रौतहटको मौलापुर नगरपालिकाले फ्री बिजुली, फ्री पानी र असहायसँग मेयर कार्यक्रम ल्याई नगरवासीले उपभोग गरेको बिजुली र खानेपानीको बिल तिर्नुको साथै छोरीहरूको विवाहमा आर्थिक सहयोग गर्दै आएको थियो। सबै सहयोगको कार्यक्रम रोकेपछि सर्वसाधारण आक्रोशित बनेका छन्। आक्रोशित स्थानीयले भोला पाण्डेको नेतृत्वमा मौलापुर नगरपालिकाका विभिन्न वडामा संघर्ष समिति गठन गर्दै पत्रकार सम्मेलन मार्फत आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेका छन्।
मौलापुर नगरपालिका एउटा युनिक नगरपालिका हो जहाँ जनतालाई कर लाग्दैन, शून्य कर नै नीति अपनाएको नगरपालिका हो भने मौलापुर। यहाँ बिजुलीको बिल तिर्नु पर्दैन थियो, पानीको बिल तिर्नु पर्दैन थियो, नगर प्रहरी राखिँदैन, नगर प्रहरीको सट्टामा नगर शिक्षक, नगर डाक्टर राख्ने गरिन्छ। मालपोतको कार्यालय तिर्नु पर्दैन। व्यक्तिगत घटना जस्तै जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता जस्ता विषयमा जिरो कर छ यहाँ। त्यसैले नेपालैभरि यो नगरपालिकाको चर्चा परिचर्चा भइरहन्छ।
संघर्ष समितिले वैशाख 13 गतेदेखि टोल टोलमा अन्तर्क्रिया तथा हस्ताक्षर संकलन अभियान सञ्चालन गर्ने, वैशाख 15 गते प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई औपचारिक ज्ञापन पत्र बुझाउने, वैशाख 21 गते नगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरिने संघर्ष समितिले जनाएको छ। संघर्ष समितिले मागको सुनवाई नभए ज्येष्ठ 4 गतेदेखि नगरपालिकामा तालाबन्दी गर्ने चेतावनी समेत दिएका छन्।
कि जनताको हक भागबन्डामा परेको बिजुली बिल तिर्दिनुहोस्, किनभने यो नगरपालिकाले पहिलेदेखि नै बिजुलीको बिल तिर्दै आइरहेको छ। बेटीको बिहेमा 30,000 रुपैयाँको दरले बेटीहरूलाई दिँदै आइरहेको छ। त्यो विगत 6 महिनादेखि बन्द छ। हामीले हाकिम साहेबलाई भन्न जाँदा हाकिम साहेबले माथिको सङ्घीय सरकारको आदेश छ, वितरणमुखी कार्यक्रम गर्न पाइँदैन भनेर हामीलाई जवाब फर्काउनुहुन्छ। हामीले निकास माग्दा उहाँहरूले भन्नुहुन्छ, हाकिम साहेबले स्थानीय सरकारले फेरि माइनेटिङ बनाएर एउटा हामीलाई दियो भने हामीलाई आपत पर्दैन, हामी तिर्न तयार छौँ।
8 वर्षदेखि सर्वसाधारणले पाइरहेको निशुल्क सेवाहरूको भुक्तानी रोकिएको र जनताले शास्ति भोग्नु परिरहेकोले पुनः यो अभियान तुरुन्तै सुचारू हुनुपर्ने माग गरेका छन्।
और कथी है कि हमनी सके ई पटक पटक कथी है कि हमनी नगरपालिका में जाए कह रहल छी तऽ हाकिम कह रहल है कि ऊपरी के निर्देशन न है, जनप्रतिनिधि से कह रहल छी तऽ न नगरपालिका के कथी है कि कम कार्यपालिका बैठक न हो रहल है, हाकिम कह रहल है कि कार्यपालिका के बैठक से अगर निर्णय होइत है तऽ हमनी से देम। तऽ एक लेल हमर दबाव है जनप्रतिनिधि से कि जल्दी से न अपने सब कार्यपालिका के मीटिंग बैठा के निर्णय करू। अगर न है कमी बेसी तो कानून बनाऊ, एगो स्थानीय सरकार छूटे कानून बना के अपन कथी निर्णय कर सकले, कानून बना के जैसे भी होए तैसे कथी कि जनता सबके सेवा और सुविधा देवेला हम आग्रह करै छी।
जनताले बालेको बिजुली महसुल, खानेपानीको महसुल तिर्दै नगरको हरेक छोरीको विवाहमा 30,000 रुपैयाँ नगद सहयोग गर्दै आएको नगरपालिकाले नगरको आन्तरिक विवादले सहयोगको कार्यक्रम एक्कासी रोकेपछि आफूहरू आक्रोशित बनेको स्थानीयको भनाइ छ।
आफूहरूको आर्थिक अवस्था दयनीय भएकोले नगरबाट बिजुली र पानीको पैसाको बिल भुक्तानी नहुँदा थप पीडित भएको उनीहरूको गुनासो छ।
बिजली के, पानी के, शादी विवाह के जौन बुझे के भुगतानी रुकल बा, ओकरे लेल बुझे के हमनी सब बुझे के ई पत्रकार सम्मेलन कैलियै। ई वडा अध्यक्ष सब, कार्यपालिका सदस्य सब निर्णय न कर रहल बा। पहले से देते आयल ढेउआ, माने उन्हें पहले से मिलते रहलक, इस भादो से रुकल है, ओकरे निर्णय कर देवे।
तो था नहीं के माने हमनी के बिजली बत्ती के ढेउआ मिले के चाही, आ लड़की सबके बियाह होई त तना सबके ढेउआ मिले के चाही, आ घर दलित सबके घर बने के चाही। ये तो समस्या बा
आ न मिलला से ई सब कथी अपने सबके फरक पड़ैत है?
ना।
नमनी हमके बौआ है, हम कथी करब, हमके सब बंद होई, नगर पालिका बंद हो जाई।
हमनी के दुख पड़े त हमनी के कहाँ से बुझाए, हमनी कहाँ करब, कथी करब हमनी।
हम लड़का लड़की के दूगो चार गो गरीब के है तो कहता दू ढेवा चार ढेवा न भेटतै तो कैसे कर शादी ब्याह होतै। हमके उहे चाहे तारी जे हमके बॉल बत्ती के ढेवा माने फ्री होए के चाही, लड़की सबके शादी के अपने ढेवा मिले के चाही। हमके गनी गरीब बारी घर दुआर ना बा, टूटा फूटा घर दुआर बने के चाही, रोड बने के चाही। हमके ये समस्या तो बा।
अर्कोतर्फ जेनजी आन्दोलन पछिको सुशीला सरकारदेखि वर्तमान सरकारको आदेश र वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले बाधा अवरोध गरेपछि आफूले जनताको राहतको लागि सञ्चालनमा ल्याएको लोकप्रिय कार्यक्रमहरू प्रभावित भएको मेयर रिना शाहको प्रतिक्रिया छ। सबैले साथ दिए आफू पुनः रोकिएको कार्यक्रम सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्।
23 र 24 को आन्दोलनले हाम्रो यो जेनजीको शहीद हुनेको कारणले यो हाम्रो सुशीला सरकारले अब केही नवितरण गर्ने, लुगा पनि नदिने, बिजुलीको पनि नदिने, छोरीको बिहेमा पनि नदिने। त्यसैको लागि अब फेरि अब यता नगरपालिकाबाट हाकिम साहेबले होइन अब हामी त पारित गरिदिएछु, तर अब माथिबाट रोकेको छ, अब बरु नगरबाट यो सभाबाट पारित भयो भने अलि अझै बलियो हुन्थ्यो। त्यसै कारण अहिले मुखियाजीहरू नदिने साइन गरिरहेको छैन, त्यसै भएर हामी दिइरहेको छैन, तर म दिन्छु।
नगरपालिकाले दिँदै आएको सेवा अवरुद्ध बनेपछि विपन्न नागरिकमाथि आर्थिक व्ययभार थपिएको छ भने उनीहरूले सेवाको निरन्तरता खोजेका छन्। तर केन्द्र सरकारले नै यस्ता सेवा रोक्नुपर्ने भनेको आरोप लगाउँदै नगर प्रमुखले जिकिर गरेपछि यो विषय अब स्थानीय तहसँग मात्रै भने जोडिएको देखिन्न। के केन्द्र सरकारले नै यस्तो सेवालाई रोक्न निर्देशन दिएको हो, स्थानीय तह स्वायत्त हो वा केन्द्र प्रशासित? प्रश्न र चासोहरू देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट सञ्जय सहनीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष सहित पंकज विक्रम नेङमाङ सहित 24 जनाको पासपोर्ट कालो सूचीमा परेको छ। अध्यागमन विभागका अनुसार एन्फाका 24 जनाको पासपोर्ट कालो सूचीमा राख्न निवेदन प्राप्त भएको र त्यही अनुसार कालो सूचीमा राखिएको बताइएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फाको विषयमा छानबिन गर्नका लागि कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन उपसमिति गठन गरेको थियो। खेलकुद मन्त्रालय मार्फत आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र अनुसार छानबिन समिति गठन गरिएको राखेपा सदस्य सचिव रामचरित्र मेहताले जानकारी दिए। राखेपाले छानबिनका क्रममा एन्फा पदाधिकारीको विदेश भ्रमणमा रोक लगाउन खेलकुद मन्त्रालयलाई पत्र पठाएको थियो। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
अतिक्रमित संरचना हटाउन मनोहरामा चल्यो डोजर। 3 पुस्ते विवरण मागेर पहिचान गर्दै सरकारले बल प्रयोग गरेको सुकुम्बासीको आरोप।
व्यवस्थापन नगरिकन नै उहाँले जुन गर्नुभयो त्यो शैली चाहिँ मलाई चाहिँ खासमा मेरो व्यक्तिगत तर्फबाट मन परेन।
संघीयताको अभ्यास र विकेन्द्रीकरणको बहस चर्किँदै संविधान संशोधनको प्रारम्भमा तार्किक बहस। पुरानाका कारण रासोपा आएको रासोपा नेता पराजुलीको दावी।
नेतृत्व सम्हाल्नेहरूले थोरै मात्र पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर।
जबरजस्ती करणी आरोपको अनुसन्धानकै क्रममा मृत्यु भएका दलित युवा श्रीकृष्णको विषय चर्किँदै प्रेम विवाहलाई अन्यत्रै मोड्दा कुटपिटबाटै मारिएको परिवारको आरोप।
खुर्कोटको 22-23 जनाको टिमको प्रहरीहरूलाई नि कारवाही हुनुपर्छ, सिन्धुलीको प्रहरीलाई नि कारवाही हुनुपर्छ।
सर्वसाधारणले पाउँदै आएको निशुल्क बत्ती पानी कटौती भएपछि मौलापुरमा स्थानीय आक्रोशित। छोरीको विवाहमा दिने रकम पनि कटौती, केन्द्र सरकारका कारण रोकिएको मेयरको दावी।
नगरपालिकाबाट हाकिम साहेबले होइन अब हामी त पारित गरिदिएछु, तर अब माथिबाट रोकेको छ, अब नगरबाट।
र पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै निर्माण सामग्रीको दर रेट समायोजन गर्नुपर्नेमा जोड। नवलपरासीका स्थानीय तहका प्रमुख नै सक्रिय, विकास आयोजना पनि प्रभावित।
कहिले पनि आइडीमा वा सार्वजनिक सुनवाईमा वा त्यो व्यवस्थापन गर्ने सवालमा जानकारीको लागि हामीलाई।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।